तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal.
Good morning Nepal भन्दै हामी आज पनि एकदमै नयाँ बिहानी बोकेर नयाँ ऊर्जा, एकदमै सकारात्मक सोचका साथ तपाईहरुलाई स्वागत गर्न आइसकेका छौँ। मेरो नाम हो मातृका सुवेदी।
नमस्कार, मेरो नाम पवन आचार्य र तपाईँ यो कार्यक्रम हरेक आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेपछि हेर्दै आउनुभएको छ कान्तिपुर टेलिभिजनमा र तपाईँ संसारभरबाट हामीलाई हेर्न सक्नुहुन्छ। यसका लागि तपाईँले त्यस्तो धेरै हुन्छ नि माथापच्ची गर्ने काम केही गर्नु पर्दैन, मजाले kantipurtv.com login गर्नुभयो भने हामीलाई मजाले प्रत्यक्ष हेर्न सक्नुहुन्छ।
एकदमै मजाले हेर्न सक्नुहुन्छ। मितिको अपडेटमा लागौँ, किनकि मितिले हामीलाई हरेक दिन कस्तो बनाउने, आज के कुन दिन हो भनेर त्यो थाहा पाउन र मार्गदर्शन गर्न पनि मद्दत पुर्याउँछ। आज 2082 साल भदौ 8 गते हो। हामी आइतबारको दिनमा छौँ, नयाँ साताको सुरुवात गर्दैछौँ। अङ्ग्रेजी मिति अगस्त 24 तारिक सन् 2025 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि तिथि पनि नयाँ सुरुवात हुँदैछ। भदौ शुक्ल प्रतिपदा तिथि हो आज। पवन दाई, गुड मर्निङ।
गुड मर्निङ मातृका, के छ?
सन्चै हुनुहुन्छ? के छ खबर?
एकदम ठिकठाक। कस्तो भयो हिजो दिन शनिबार?
हिजो मजाले शनिबार, यसपालि धेरै पर्व शनिबार परेको छन् होइन, त्यो भएर बिहानैदेखि मनाउनु पाइएको छ। सरकारी कर्मचारीहरूलाई शनिबार पर्दा घाटा छ, हामीलाई फाइदै भइरहेछ। हिजो बुबाको मुख हेर्ने दिन, मजाले बुवासँगै दिनभरि बिताइयो होइन। तपाईँ त आफै बुवा पनि, आफ्नै बुवा पनि हुनुहुन्छ, तपाईँको कस्तो रह्यो?
मेरो रमाइलो भयो होइन, किनभने अब हामीहरू चाहिँ अब अघि मातृकाले भने जस्तो अब छोराछोरीले बाबु मेरो मुख पनि हेरेँ, मैले बुवाको मुख पनि हेरेँ होइन, रमाइलो भयो। त्यसपछि फेरि अहिले फेरि तिजको कार्यक्रमहरू चाहिँ विभिन्न सामाजिक सङ्घ संस्थाहरूले सामूहिक रूपमा तिज मनाउने कार्यक्रम पनि भइरहेको थियो, अनि त्यो कार्यक्रममा पनि सहभागी हुन पाएँ। भने अब चाडबाड चाहिँ लाग्यो है, अब चाहिँ बिस्तारै चाडबाड सुरु भयो भन्ने खालको चाहिँ फिलिङ्स आइरहेको छ खासमा।
तिन पुस्ताले कुसे औँसी मनाएर होइन तिजको दर खाने कार्यक्रम पनि भ्याउनु भयो। आजकल तिज चाहिँ असाध्यै रमाइलो हुन थालेको छ क्या भन्नाले कुनै तिज एक दिन विशेषमा मनाइन्थ्यो पहिला पहिला होइन, दरखाने अघिल्लो दिन, भोलिपल्ट तिज अनि पञ्चमी भनेर त्यो मनाउने गरिन्थ्यो। आजकल चाहिँ लगभग एक महिना चाहिँ तिज लाग्छ, नेपालमा मात्रै होइन फेरि विश्वभर लाग्छ, जहाँ जहाँ नेपाली छन् होइन। त्यो भएर यो चाडपर्वहरूलाई चाहिँ हामीले झन्झन उल्लासमय बनाइरहेका छौँ, झन्झन उत्साहप्रद बनाइरहेका छौँ र चाडपर्वलाई नेपालभित्र मात्रै सीमित हुन दिएका छैनौँ। हामी जहाँ पुगेका छौँ त्यहाँ हाम्रो संस्कृतिलाई, हाम्रो चाडपर्वको रौनकलाई चाहिँ लिएर गएको छौँ भन्ने पनि देखिन्छ। दरखाने कार्यक्रममा चाहिँ कन्सर्टहरू भइरहेछन् होइन, अमेरिका लगायतका विभिन्न मुलुकहरूमा। भन्दाखेरि चाहिँ हामीले हाम्रो संस्कृतिको प्रवर्धन मजाले गरेका छौँ क्या, त्यो पनि एउटा खुसीको कुरा हो।
त्यसलाई त्यसरी पनि हेर्नु पर्ला कि लाइफ एकदम फास्ट भइसक्यो, कम्पिटेटिभ छ लाइफ होइन।
हो हो
अनि मान्छेलाई के हुन्छ भने अब काम गर्दा गर्दा मान्छेलाई मानसिक रूपमा पनि थकान महसुस हुन्छ नि।
हो नि,
त्यसपछि यस्ता चाडपर्व रीतिरिवाजहरूले हामीलाई चाहिँ रिजुमिनेट गर्छन् क्या, त्यसले चाहिँ हामीलाई छुट्टै ऊर्जा दिन्छ।
हो नि,
अनि त्यसपछि जिन्दगीका भागम भाग धक्कामुक्का भागदौडमा चाहिँ हामीलाई ऊर्जा दिनका लागि पनि यस्ता पर्वहरू चाडबाडहरू चाहिँ मनाउनु पर्छ।
एकदमै
अब मैले कति लामो समयसम्म मनाएँ के मनाएँ भन्ने कुरा त्यो अलग पाटो होला होइन, तर कम्तीमा खुसी हुने बहाना खोज्ने मान्छेलाई खुसी हुन दिनु पऱ्यो नि भनेको
हो हो, एकदमै। हामीले धार्मिक विधिलाई चाहिँ नछोडौँ, तर त्यसलाई सकेसम्म ठुलो फराकिलो बनाउन होइन।
केही त्यो समस्या भएन नि।
अनि अर्को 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 असाध्यै सुगन्धित असाध्यै राम्रो कुरा चाहिँ नि दाइ, जस्तो पहिला पहिला चाहिँ हिन्दू धर्मावलम्बीहरूका महिलाहरूले मनाउने भन्ने चलन थियो कि तिजलाई होइन।
अहिले सबैले भन्छ।
अहिले त जुनसुकै धर्म, जुनसुकै जात, जुनसुकै समुदाय, जुनसुकै ठाउँको मान्छेले पनि मजाले खुलेर उल्लासमय तरिकाले चाहिँ तिजमा सहभागी हुने गरेको देख्दाखेरि चाहिँ हामी धार्मिक सहिष्णुता, सामाजिक एकता होइन, सांस्कृतिक विविधतामा चाहिँ असाध्यै बलिया छौँ, झन्झन चाहिँ गहिरिँदै गइरहेका छौँ, झन्झन एकता भावमा गाँसिएका छौँ भन्ने पनि देखिन्छ। र नेपालको फेरि नेपालभित्रको संस्कृति सँगसँगै हाम्रा छिमेकी मुलुकहरूसँगको सम्बन्ध पनि असाध्यै सुमधुर बनाउने प्रयास नेपालले वर्षौँदेखि शताब्दीौँदेखि गरिरहेको छ होइन। र कहीँ कतै चाहिँ नेपालको सबैभन्दा निकटतम सम्बन्ध भएको मुलुक भारतसँग निकटतम सम्बन्ध हुँदाहुँदै पनि कहिलेकाहीँ सिमानाको कारणले, अरू कुटनीतिक विभिन्न खालका चाहिँ विषयहरूको कारणले चाहिँ कहीँ कतै नेपाल र भारतबीचको सम्बन्धमा असन्तुलन पैदा हुने हो कि भन्ने देखिन्छ। अहिले पछिल्लो समय फेरि चर्चामा छ लिपुलेख, लिम्पियाधुरा, कालापानी, जो नेपाल, भारत र चाइना पनि नजिक भनौँ न त्यो सिमानामा रहेको भूभाग जो नेपालको हो भन्ने कुरा थुप्रै अध्ययनहरूले पुष्टि त गरिसके, तर आधिकारिक रूपमा नेपालले पाइसकेको छैन। भारतले नदिने हो कि नेपालले नपाउने हो कि भन्ने खालको त्यो संशय चाहिँ फेरि चर्चामा चाहिँ बनिरहेको छ अहिले।
र फेरि कस्तो बेलामा चर्चामा आयो भन्दाखेरि मातृका कि जस्तो हाम्रो भूभाग प्रयोग गरेर त्यहाँबाट चाहिँ हुन्छ व्यापारिक नाका खोल्नलाई चाहिँ दुई देशले चाहिँ सहमति गरे, चीन र भारतले।
हो, चीन र भारतले
अनि त्यसपछि अनि हामीलाई चाहिँ त्यसको खबर पनि छैन र त्यसको चाहिँ हाम्रो भूभाग प्रयोग गर्न तिमीहरूले पाउँदैनौ भनेर उस नेपाल सरकारले कुटनीतिक नोट दुवै राष्ट्रलाई पठाउने निर्णय गरिसकेको छ होइन। अब यो हुन त योभन्दा अगाडि पनि चाहिँ नेपालले 5-8 पटक जति त भारतलाई नै चाहिँ कुटनीतिक नोट पठाएको छ, त्यसको जवाफ खास आएको छैन होइन।
भारतलाई एकचोटि पनि जवाफ आएको छैन।
र चाहिँ अब अनुत्तरित कुटनीतिक नोटको चाहिँ खास महत्त्व हुँदैन कि खासमा फेरि होइन, किनभने कुटनीतिक नोट भनेको त्यो चाहिँ त्यसको आफ्नै खालको महत्त्व हुन्छ र त्यसलाई अर्को पार्टीले चाहिँ कसरी रेस्पोन्ड गर्छ भन्ने कुरा पनि हो।
हो हो
र नेपाल भारत सम्बन्धको कुराकानी गर्दाखेरि नेपाल चीन सम्बन्धको कुराकानी गर्ने हो भने पनि त्यस्ता कुटनीतिक नोटहरूको छिमेकी राष्ट्रलाई जवाफ नदिँदाखेरि चाहिँ अब हाम्रो कुटनीति कमजोर हुने अथवा हामीले जुन हाम्रो भूभाग दाबी गर्दै आएको चिजमा चाहिँ बल पुग्दैन कि भन्ने कुरा आएको छ। तर यद्यपि त्यो भनिरहँदाखेरि पनि त्यो भूभाग नेपालको भूभाग हो, नेपालले आफ्नो संविधानको अनुसूचीमा राखेको नक्सामा पनि त्यसको चाहिँ उल्लेख छ र अन्य प्रमाणहरूले पनि र भारतमै प्रकाशित भएका विभिन्न चरणमा प्रकाशित भएका नक्साहरू उनीहरूकै पोलिटिकल म्यापमा पनि त्यो भूभाग चाहिँ नेपालको हो भनेर प्रश्नसँग लेखिएको कुरा हो।
हो छ,
तर फेरि एउटा बुझ्नुपर्ने कुरा चाहिँ के पनि हो भन्दाखेरि राष्ट्र सानो ठुलो हुनसक्छ, तर भौगोलिक आधारमा सानो ठुलो भएको राष्ट्रको सार्वभौमिकता भने चाहिँ उत्तिकै हुन्छ फेरि चाहिँ।
एक्ज्याक्टली हो। र कुनै पनि देशको नीति अरू मुलुकको चाहिँ जमिन हडप्ने हुँदैन, तर प्रवृत्ति चाहिँ त्यो हाबी भइरहेको छ। फेरि यो लिपुलेखको मात्रै कुरा होइन दाइ, यस अगाडि नवलपरासीको सुस्ताको हामी कुरा गर्न सक्छौँ। अरू थुप्रै भूभागहरूमा पनि भारतले केही न केही सीमा मिचेको छ। त्यो भनौँ न यो नेपालको भनौँ न सार्वभौमिकताको बर्खिलापमा भारतले केही प्रयासहरू, दुष्प्रयासहरू यस अगाडि पनि गरेको छ। इतिहासले त्यो सधैँ बताइ नै रहेको हुन्छ र नेपालले पटक पटक आफ्नो भूमिको लागि, आफ्नो सिमानाको लागि, सीमा सुरक्षाको लागि चाहिँ लडिरहेको पनि छ। र 7वटा नोट अनुत्तरित भएकै बेला नेपालले भारतलाई 8औं पटक जगजगाइरहेको अवस्था छ अहिले। र सीमा र नेपाली भूमि प्रयोगकै विषयलाई लिएर चीनलाई पनि नेपालले पटक पटक कुटनीतिक नोट पठाएको छ दाइ, होइन? 3 पटक कुटनीतिक नोट चाहिँ पठाएको थियो चीनलाई र चीनले चाहिँ एक पटक चाहिँ जवाफ दिएको छ, 2 पटक वास्ता गरेको छैन। भन्दाखेरि चाहिँ यसमा कहीँ कतै चीनको पनि स्वार्थ जोडिएको छ कि भन्ने चाहिँ आशंका नेपाल पक्षले गर्न थालेको छ। आशा गर्छौँ अब यही लगातार नै चीन र भारत दुवै देशको भ्रमण चाहिँ प्रधानमन्त्रीले गर्दै हुनुहुन्छ, होइन? भारतसँग त औपचारिक चाहिँ भारतको निमन्त्रणामै भ्रमण हुँदैछ, बोधगयामा भेटघाट हुने भन्ने खालको त्यो निश्चित पनि भइसकेको छ। हामी आशा गर्छौँ प्रधानमन्त्री केपी शर्मा ओलीको आगामी केही समय पछाडि हुने यही महिना हुँदैछ भ्रमण, होइन? यो भ्रमणबाट चाहिँ सायद हामी आशा गर्न सक्छौँ कि नेपाल र भारतबीच वर्षौँदेखि झगडिएको सीमा विवाद चाहिँ समाधान उन्मुख बाटोमा अघि बढ्नेछ भन्ने आशा गर्न चाहन्छौँ। भन्दै अर्को प्रसङ्गतिर लागौँ।
त्यो पनि कुटनीतिकै छ फेरि होइन।
एउटा हाम्रो एकदमै कुटनीतिकै र हाम्रो असाध्यै पुरानो सम्बन्ध भएकै राष्ट्र भियतनामका उपराष्ट्रपति भोथी आन सुवान चाहिँ नेपाल भ्रमणमा हुनुहुन्छ र उहाँले हिजो आइपुग्नु भएको, उहाँले महत्त्वपूर्ण भेटवार्ता थालिसक्नु भएको छ। त्यो कुराले पनि अलिक चर्चा पाइरहेको छ नेपाली मिडियामा।
र फेरि उहाँ पनि चाहिँ नेपालका उपराष्ट्रपति रामशाह यादवको निमन्त्रणामा नेपाल आउनुभएको हो र आज उहाँले उपराष्ट्रपतिसँग पनि द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम रहेको छ।
हो हो
र यसरी नै हामी कुटनीतिक सम्बन्धहरू स्थापना गर्छौँ होइन। अब चाहिँ आदान प्रदान, भ्रमणहरू आदान प्रदानले गर्दा चाहिँ पनि सम्बन्धहरूलाई मजबुत बनाउन, स्थापित गर्नलाई, नयाँ उचाइमा लैजानलाई चाहिँ मद्दत गर्छ। तर त्यसो भनिरहँदाखेरि हामीले आफ्नो छिमेकीहरूप्रति हेर्ने दृष्टिकोणमा चाहिँ फेरि एक खालको फराकिलो नजर चाहिँ राख्नुपर्छ कि होइन, कतिखेर चाहिँ कहाँ मिचौँ भन्ने खालको अघि नै मातृकाले भने जस्तो भयो भने चाहिँ मजा आउँदैन त्यसो फेरि।
एकदमै हो हो एकदमै तपाईँले अघि भन्नुभएकै कुरा हो क्या, खास ध्रुव सत्य कुरा चाहिँ मुलुक भूगोलको आधारमा, जनसङ्ख्याको आधारमा, आर्थिक हैसियतको आधारमा सानो ठुलो हुनसक्छ होला, कम शक्तिशाली बढी शक्तिशाली हुनसक्छ होला, तर सार्वभौमिकता होइन, देशको चाहिँ अखण्डता, सार्वभौमिकतामा चाहिँ कुनै पनि राष्ट्र सानो या ठुलो हुन सक्दैन। अन्तर्राष्ट्रिय कानुनले समेत यो चाहिँ भनौँ न सार्वभौमिकता सम्बद्ध अधिकार सबै देशलाई उत्तिकै हैसियत रहने गरी दिएको छ र नेपालले त्यो चाहिँ उपभोग गर्नको लागि चाहिँ पटक पटक लड्नु परिरहेको छ। र भियतनामका उपराष्ट्रपतिसँग हिजो परराष्ट्र मन्त्री आर्जु राणा देउबाको भेटवार्ता पनि भएको थियो। त्यो भेटवार्ताले चर्चा पनि किन पायो भन्दाखेरि चाहिँ अहिले नेपालका भैरवा र चाहिँ भनौँ न पोखरा विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थलहरू चाहिँ अन्तर्राष्ट्रिय उडान विहीन अवस्थामा छन् र भियतनामबाट सिधा उडान गर्नको लागि भन्ने खालको उहाँ चाहिँ आग्रह गर्नुभयो परराष्ट्र मन्त्रीले भन्ने खालको त्यो कुराले पनि चर्चा पाइरहेको छ। अब यसमा पनि सायद केही भनौँ न हरेक भेटवार्ताले केही न केही नयाँ नतिजा ल्याउन सक्छन् भन्ने आशा गर्न सकिन्छ, होइन? र फेरि भियतनाम एउटा धार्मिक हिसाबले पनि बुद्धिस्टहरूको बाहुल्यता भएको मुलुक पनि भएको हुनाले नेपालसँग असाध्यै निकट सम्बन्ध पनि छ र सिधै लुम्बिनी आउन चाहने भिक्षुहरूलाई, बुद्धिस्ट धर्मावलम्बीहरूलाई, पर्यटकहरूलाई सहज पनि हुन सक्छ।
भन्दै अब लागौँ मधेसतिर दाइ। मधेसमा चाहिँ अलिकति अप्ठ्यारो अवस्था छ। वीरगन्जमा चाहिँ हैजाको सङ्क्रमण फैलियो भनेर त्यहाँको अवस्था अलिकति जनजीवन नै प्रभावित भयो भन्ने खालको कुरा पनि चर्चामा छ। वीरगन्जमा हैजाको प्रकोप चाहिँ फैलिँदो अवस्थामा छ र 36 जनामा चाहिँ सङ्क्रमण पुष्टि भइसकेको छ र अस्पतालमा निरन्तर हैजाका बिरामीहरू थपिने क्रम जारी छ भन्ने कुराले पनि चर्चा पाइरहेको छ।
अहिलेको समयमा पनि अब हैजा चाहिँ फैलिने भन्ने कुरा चाहिँ त्यो चाहिँ अलिक खास त्यति सुहाउने कुरा चाहिँ होइन खासमा, तर त्यसमा अलिकति सावधानी पनि हामीले पनि अपनाउनु पर्ने जस्तो देखिएको छ। जनस्वास्थ्यका चाहिँ हिसाबले चाहिँ अब हैजा अहिलेको समयमा पनि लाग्ने, त्यसपछि त्यो चाहिँ फैलिएर समुदाय नै आक्रान्त हुने चाहिँ त्यति त्यो सुखद समाचार चाहिँ होइन कि खासमा त्यो।
एकदमै। र हामीले कस्तो खालको समाज, कस्तो खालको वातावरण, कस्तो खालको पर्यावरण बनाइरहेका छौँ भन्ने कुराको ज्वलन्त उदाहरण पनि हो यो। हुन त यस अगाडि हैजाको सङ्क्रमण हुने सिजन त बर्खा सिजन नै हो, तर हैजा त यस अगाडि वर्षौँ अगाडि उन्मूलन भइसक्नुपर्ने होइन। त्यो हिसाबले चाहिँ अझै पनि हाम्रा गाउँठाउँ, हाम्रा सहर, हाम्रा बस्तीहरू चाहिँ विभिन्न खालका सङ्क्रमणबाट मुक्त हुन सक्ने अवस्थामा छैनन् भन्ने कुरा चाहिँ देखाएको छ।
र त्यहाँ फेरि दुईजना बिरामीको पनि मृत्यु भएको खबर पनि आएको छ होइन।
हो, हैजाकै कारणले।
त्यो चाहिँ अझ झन् बढी चाहिँ हुन्छ नि त्यो दुःखदायक हो क्या त्यो चाहिँ होइन। अब किनभने नारायणी अस्पताल वीरगन्जका प्रवक्ता डाक्टर उदय नारायण सिंहले चाहिँ जानकारी दिनुभए अनुसार कि उपचारका क्रममा झाडा पखलाको लक्षण देखा परेका एकजना बिरामीको शनिबार मृत्यु भएको छ भने अर्को चाहिँ वीरगन्ज हेल्थ केयरमा उपचाररत अर्का बिरामीको पनि मृत्यु भएको भनेर भनिएको छ होइन।
एकदमै
अब त्यो अहिलेको बेलामा हैजा लागेर चाहिँ दुईजनाको चाहिँ ज्यान जानु भनेको त्यसलाई कसरी हेर्ने भन्ने पनि छ होइन।
एकदमै
अलिक जनचेतनाको कुरा पनि आउँछ होइन।
हो
र अब हामीले चाहिँ कस्तो पानी पिउँछौँ होइन, त्यो अहिले नै भने जस्तो चाहिँ त्यो बर्खाको याममा चाहिँ पानी मात्रै हामीले अलिकति उमालेर पिउने अथवा त्यसलाई पानीलाई निर्मलीकरण गरेर पिउने बानी बसाल्यौँ भने पनि अलि यसबाट क्षति चाहिँ कम हुन्छ क्या।
हो एकदम। फेरि वीरगन्ज पानीको हाहाकार चाहिँ खेपिरहेको एउटा ठाउँ पनि हो अहिले। आशा गर्छौँ वीरगन्जको यो समस्या हल गर्नको लागि तिनै तहका सरकार र सरकार सम्बद्ध स्वास्थ्य सम्बद्ध काम गर्ने निकायहरूले उचित ध्यान दिनेछन् भन्ने आशा राख्दै अब अर्को एउटा आशाको कुरा, पर्खाइको कुरा होइन, अन्डर 17 साफ महिला च्याम्पियनसिपमा आज नेपालको खेल हुँदैछ बङ्गलादेशसँग र 17 वर्ष मुनिको महिला च्याम्पियनसिपमा चाहिँ नेपालले आफ्नो तेस्रो खेल खेल्ने क्रममा चाहिँ आज बङ्गलादेशसँग खेल्दैछ। खेल हुँदैछ भुटानको थिम्पूमा।
र नेपालले यसअघि खेलेको खेलमा भारतसँग फराकिलो अन्तरको हार बेहोर्यो भने भुटानलाई पराजित गरेको छ।
हो,
तर र फेरि यो डबल राउन्ड रोबिन लिगमा हुने हो होइन।
दुई दुईवटा खेल
दुई दुईवटा हरेक टिमले दुई दुईजना चाहिँ सँग चाहिँ खेल्नुपर्छ, दुई दुई पटक हरेक टिमसँग। त्यस कारणले गर्दाखेरि र जो फेरि टपमा पुग्छ ऊ शीर्ष स्थानमा रहने टोली चाहिँ विनर हुने हो। नेपालले अब सबै खेल जित्ने र भारतलाई पनि हराउनु पर्यो अवस्था चाहिँ छ फेरि।
एकदमै भारतसँग 7-0 पराजित हुन पुग्यो नेपाल र त्यो बदला लिने अवसर पनि छ। शुक्रबार भारतसँग नेपालको प्रतिस्पर्धा हुँदैछ र आउँदो बुधबार बङ्गलादेशसँग खेल्नेछ र भदौ 15 गते आइतबार चाहिँ भुटानसँग खेलेर यो टुर्नामेन्ट चाहिँ सकिनेछ। त्यतिखेर अङ्कको आधारमा, गोलन्तरको आधारमा चाहिँ कुन टोली अगाडि बढ्यो त्यसले चाहिँ उपाधि जित्छ। जम्मा 4वटा मात्रै टोली छन् क्यारे दाइ यसमा होइन। आशा गर्छौँ नेपाली महिला टोली अन्डर 17 महिला टोलीले आजको खेलमा चाहिँ असाध्यै उत्कृष्ट प्रदर्शन गर्नेछ, किनकि गोल अन्तर बढी बनाउनु पनि नेपालको लागि साध्यै राम्रो हुन्छ। जित मात्रै भन्दा पनि गोल अलिकति फराकिलो अन्तरले जित्यो भनेदेखि अगाडि बढ्ने मौका हुन सक्छ।
भुटानसँग त्यो खालको चाहिँ खेल प्रदर्शन गर्छ कि नेपालले भन्ने लागेको थियो होइन, तर त्यो पनि हुन सकेन। यद्यपि अब अन्य खेलहरू बाँकी नै छन्, त्यस कारणले गर्दाखेरि टिमलाई शुभकामना दिँदै अब उहाँहरूले राम्रो प्रदर्शन गर्नुहोस् भन्ने शुभकामना भयो।
एकदमै यो शुभकामनासँगै अर्को प्रसङ्गतिर लागौँ। अब चाहिँ कान्तिपुर म्याक्समा इतिहासमा पहिलोपटक आइरहेको इङ्ग्लिस प्रिमियर लिग हिजो त 5वटा खेल भएको थियो। 5वटा खेलमा कुन कुन टोलीले कुन कुन टोलीलाई हरायो भन्ने चर्चा गरौँ दाइ। सबैभन्दा महत्त्वपूर्ण जित चाहिँ आर्सनलको रह्यो जस्तो लाग्छ मलाई होइन। आर्सनलले लगातार 2 खेल जित्ने क्रममा चाहिँ हिजो लिड्स युनाइटेडलाई 5-0 गोल अन्तरले पराजित गरेर शीर्ष स्थानमै उक्लिएको छ आर्सनल।
र अर्को खेल चाहिँ टटनह्याम हटस्परको पनि मजा लाग्यो, किनभने सिटीलाई उसकै होम ग्राउन्डमा हराउने त्यो पनि हुन्छ नि, अब 2-0 गोल अन्तरले हराएको छ टटनह्याम हटस्परले। त्यस कारणले गर्दा त्यो पनि महत्त्वपूर्ण खेल हो जस्तो लाग्छ। अब बर्नमाउथ र वल्भ्सको खेलमा बर्नमाउथले 1-0 बाजी मारे हिजो होइन। त्यसगरी बर्नली र सन्डरल्यान्ड बिचको खेलमा सन्डरल्यान्डलाई बर्नलीले 2-0 हरायो भने ब्रेन्टफोर्डले पनि एस्टन भिल्लामाथि चाहिँ 1-0 को जित दर्ता गरेको छ। र आज पनि विभिन्न खेल हुँदैछन् होइन।
आज 4वटा खेल हुँदैछन् इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत।
आज क्रिस्टल प्यालेस र नर्दर्न फरेस्ट, त्यसै गरी एभर्टन र ब्राइटन र फुलहम र म्यान्चेस्टर युनाइटेड बिच पनि आज राति खेल हुन्छ। र त्यो खेल तपाईँहरूले कान्तिपुर म्याक्समा मजाले हुन्छ नि प्री म्याच एनालाइसिस सहित हेर्न सक्नुहुन्छ र आफ्नै नेपाली च्यानलमा इङ्ग्लिस प्रिमियर लिग हेर्नुको मजा चाहिँ तपाईँले उठाउनु होला भने
एकदमै। अब नेपालमा प्रसारण हुँदैछ हाम्रो च्यानलमा इङ्ग्लिस प्रिमियर लिगको चर्चा गऱ्यौँ, प्रसारण नभए पनि लालिगाको चर्चा चाहिँ गर्नुपर्छ दाइ होइन। त्यो पनि बार्सिलोनाको जित छ। बार्सिलोनाले पनि लगातार दोस्रो जित निकालेको छ यो सिजनमा लालिगा अन्तर्गत र बार्सिलोनाले दोस्रो जित निकाल्ने क्रममा चाहिँ उसले 6 अङ्क बटुलेको छ दुईटा जित सँगसँगै र उसले चाहिँ 2 गोलले पछाडि परेको अवस्थालाई उल्ट्याएर जित निकालेको हो।
लेभान्टेलाई
लेभान्टेलाई चाहिँ 3-2 ले पराजित गरेर, यो पनि असाध्यै उत्साहको कुरा।
खेलमा फेरि पुनरागमन जित भनेको छुट्टै मजा हुन्छ क्या फेरि होइन।
एकदमै
जस्तो पहिला चाहिँ अब आफू पछाडि परेर फेरि जित्दाखेरिको त्यो मजा चाहिँ फरक हुन्छ। अझ यदि तपाईँ समर्थक हुनुहुन्छ र आफ्नो समर्थन गरेको टोलीले जितेको छ भने त्यसको मजै छुट्टै आउँछ क्या त्यसो।
एकदमै। फेरि बार्सिलोनामा मेसी छैनन् वर्षौँदेखि, तर मेसी छन् भन्ने आभास हुँदो रहेछ। हुन त लामिन यामाल जस्ता भनौँ न असाध्यै उत्कृष्ट खेलाडीहरूको आगमन पनि भएको छ। भन्दै अब अलिकति देशको कुराकानी गरौँ। एउटा आय व्ययको कुरा, वैदेशिक व्यापारको कुरा, नयाँ तथ्याङ्क आएको छ। आर्थिक वर्ष 2082-83 को सुरुवात भइसके पछाडि साउन महिनाको तथ्याङ्क हो यो। भन्सार विभागको तथ्याङ्क अनुसार चाहिँ वैदेशिक व्यापार बढेको छ यो आर्थिक वर्ष पहिलो महिना र 1 खर्ब 43 अर्बको आयात हुँदाखेरि चाहिँ 23 अर्ब रुपियाँको निर्यात भएको रहेछ पवन दाई।
र यो अवधिमा देशलाई चाहिँ 1 खर्ब 19 अर्ब 10 करोड 82 लाख रुपियाँ बराबरको चाहिँ व्यापार घाटा भएको छ भने समग्रमा हेर्ने हो भने अब निर्यात अलिअलि बढेको छ, तर हामी आयातको भोल्युम नै यत्रो ठुलो हुन्छ कि हामीले त्यो थोरै प्रतिशतले निर्यात बढ्दाखेरि पनि खुसी मनाउन पाउने अवस्था पनि हुन्न क्या फेरि।
एकदमै धेरै ठुलो अन्तर छ। हामीले आयातलाई प्रतिस्थापन गरेर निर्यातले जित्नको लागि त हामीले धेरै कुराहरू गर्नुपर्छ, जुन कुराहरूले हामीले त्यो कुराहरू गर्ने बारे कल्पना नै गरेका छैनौँ होइन। र यो अवधिमा चाहिँ तपाईँले भनिहाल्नुभयो 1 खर्ब 19 अर्बभन्दा बढीको घाटा छ देशलाई र गत आर्थिक वर्षको पहिलो महिनामा चाहिँ वैदेशिक व्यापारको तुलनामा चालु आर्थिक वर्षको यही अवधिमा चाहिँ 11.42 आयात बढेको छ भनेदेखि निर्यात चाहिँ 95.75% बढेको छ भनेको निर्यात पनि असाध्यै राम्रोसँग बढेको छ भन्ने देखिन्छ। र साउनमा सबैभन्दा बढी आयात के भएछ भनेर हेर्दाखेरि चाहिँ पेट्रोलियम पदार्थकै आयात भएको रहेछ। निर्यात भएको वस्तुमा चाहिँ भटमासको तेल पहिलो स्थानमा छ। साउनमा 10 अर्ब 69 करोड 58 लाख रुपियाँ बराबरको भटमासको तेल निर्यात भएको रहेछ। यो भनेको फेरि यो तेल बनाउनको लागि चाहिने कच्चा पदार्थ फेरि लगभग 10 अर्बकै आयात भएको छ क्या, यो साफा नाफा जस्तो
सबै त्यस कारणले गर्दाखेरि यो व्यापार घाटाको चाहिँ बारेमा हामी आज सायद हामीले चाहिँ कुरा पनि गर्छौँ कार्यक्रममा होइन, किन व्यापार व्यवसायकै बारेमा अलिकति अब चाडबाड आइरहेको छ, अलिकति त्यसपछि चाहिँ चाडबाड आएपछि हुन्छ नि मान्छेलाई खुसी दिने कुरामा चाहिँ त्यो सुगन्धको पनि कुरा आउँछ नि त फेरि होइन, त्यसको पनि कुराकानी गर्छौँ।
हो। हो, नाफाको कुरो गर्छौँ नि आज गर्छौँ। हो
र आज चाहिँ सुदूरपश्चिम प्रदेशमा सार्वजनिक बिदा पनि छ मातृका।
हो, आज थारू समुदायले मनाउने असाध्यै विशेष पर्व अटवारी पर्व परेको अवसरमा चाहिँ सुदूरपश्चिम प्रदेश सिँगै बिदा छ भनेदेखि लुम्बिनी प्रदेशले पनि 6वटा जिल्लाहरू जहाँ थारू समुदायको बसोबास छ ती जिल्लाहरूलाई चाहिँ सार्वजनिक बिदा दिने भन्ने निर्णय भएको छ। र यो अटवारी पर्व के रहेछ भनेर खोज्दै जाँदाखेरि चाहिँ अटवारी पर्व चाहिँ कृष्णाष्टमीसँग जोडिँदो रहेछ दाइ होइन।
ए
यो चाहिँ कृष्णाष्टमी पछि पर्ने पहिलो आइतबारलाई चाहिँ अटवारी पर्वको रूपमा मनाउने गरिन्छ। धुमधामका साथ तयारी भइसकेको छ हिजैदेखि।
र यो चाहिँ अटवारी विशेष गरेर 2 दिन मनाउने भनेर मातृकाले भनिसक्नुभयो।
हो
दुवै दिन अत्यन्त महत्त्वपूर्णका साथमा लिने गरिन्छ भने पहिलो दिन पूजापाठ तथा अटवारीका मुख्य देवता भीमालाई चाहिँ रोटी चढाउने अथवा फलाहार दान गर्ने दिन भनेर भनिँदो रहेछ होइन। र दोस्रो दिन भने चाहिँ यो अग्रासन दिने अर्थात् चेलीबेटीका लागि चाहिँ तरकारी भात छुट्याइने दिन भन्ने जस्तो हामी तिज मना जस्तो पनि होला कि सायद अलिअलि होइन।
ओहो, कहीँ कतै मिल्दो रहेछ।
अटवारीको तयारी चाहिँ शनिबारसम्ममा पुरा हुनुपर्छ, किनभने आइतबारमा मनाउने पर्व पनि हो होइन।
हो, आइतबार मनाइन्छ।
र शनिबारको राति नै पहिलो भाले बास्नु अघि यो चाहिँ दर खाने चलन पनि उनीहरूको रहेछ क्या फेरि चाहिँ।
त्यसलाई चाहिँ फेरि भिनसरिया भनेर भनिँदो रहेछ थारू भाषामा। फेरि यो चाहिँ तिथिसँग भन्दा पनि कृष्णाष्टमी तिथि त भइहाल्यो, बारसँग जोडिँदो रहेछ क्या।
अष्टमी,
त्यो कृष्णाष्टमी हो पछिको पहिलो आइतबार मनाइन्छ र हामी दृश्यमा देख्न पनि सक्छौँ, अलि अगाडिको अटवारी पर्व मनाइरहेको दृश्य पनि हो।
कृष्ण अष्टमीको पहिलो आइतबार।
र जे होस्, नेपाल धर्ममा, संस्कृतिमा, परम्परामा, रीतिरिवाजमा, स्वादमा, भूगोलमा, जातीयता सबै हिसाबमा चाहिँ विविधतापूर्ण छ। यही नै नेपालको रङ हो भन्ने कुराको अर्को प्रमाण हो थारू समुदायमा आज मनाउँदै गरिएको अटवारी पर्व। हामी लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायतका अरू ठाउँहरूमा जो जो अटवारी पर्व मनाउँदै हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना दिन्छौँ। भन्दै इतिहासतिर लागौँ दाइ। इतिहासमा दुईटा असाध्यै महत्त्वपूर्ण कुराहरू छन् आज। आजकै दिन सन् 1991, म जन्मिएकै साल रहेछ, 1991मा चाहिँ युक्रेन तत्कालीन सोभियत सङ्घबाट चाहिँ स्वतन्त्र भएको दिनको रूपमा चाहिँ युक्रेनले आजको दिनलाई मनाउने गर्छ।
र आजको दिन युक्रेनसँगै जोडिएको अर्को महत्त्वपूर्ण पनि छ होइन।
हो नि,
1949मा चाहिँ नेटो इस्टाब्लिस भयो होइन, र त्यही नेटोमा चाहिँ सहभागी हुने नहुने भन्ने कुराले गर्दाखेरि चाहिँ अहिले रुस युक्रेन चाहिँ वार परेको छ फेरि।
एकदमै ठुलो द्वन्द्व छ। र नेटो चाहिँ यो आजकै दिन चाहिँ फर्मल्ली चाहिँ अब सञ्चालन हुने भनेर चाहिँ सुरु भयो। सुरुमा 12वटा देश चाहिँ सहभागी थिए भनेदेखि पछि बढेर 28वटा देश पुगेको छ नेटोमा।
सहभागी भए।
र अब यो शक्तिशाली राष्ट्रहरूको एउटा सङ्गठनको रूपमा पनि हेर्ने गरिन्छ भनेदेखि नेटोमा सहभागी हुने या नहुने भन्ने कुरामा चाहिँ त्यहाँ दुई ध्रुव पनि देखिन्छ र त्यही दुई ध्रुव बिच नै असहमति, द्वन्द्व, विवाद, शीतयुद्ध र भनौँ न युद्धसम्मको घटनाहरू यस अगाडिदेखि नै घट्दै आएका छन्। र नेटो आफै पनि यो रुस युक्रेन युद्धलाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर लाग्ने नेटोभित्रकै देशहरू पनि छन् भनेदेखि यो युद्ध चल्नुपर्छ, युक्रेनले जित्नुपर्छ भन्ने खालको त्यो अलिक ठुलो आवाज बनाउने देशहरू पनि छन्। हामी आशा राख्छौँ यो भनौँ न केही न केही बहुपक्षीय हितको लागि भनेर स्थापना भएका यस्ता खालका संस्थाहरू, यस्ता खालका दस्ताहरू चाहिँ सबैको हितको लागि नै काम गर्ने खालको हुनुपर्छ र रुस युक्रेन युद्ध छिटोभन्दा छिटो अन्त्य होस् भन्ने कामना पनि गर्दै गुड मर्निङ नेपालमा हामी ब्रेकतिर जाने बेला भएको छ। ब्रेकपछि आज हामी अघि पवन दाइले अलिकति भनिसक्नुभयो, हामी हाम्रो भनौँ न सौन्दर्य, सुगन्ध हामीलाई कसरी चाहिँ राम्रोसँग चाहिँ आफू बाहेकका स्थानहरूमा चाहिँ प्रस्तुत गर्ने भन्ने कुरामा चाहिँ असाध्यै महत्त्वपूर्ण भूमिका खेल्ने एउटा वस्तु, एउटा चिज, एउटा परम्पराको कुराकानी गर्छौँ। के हो भन्ने कुरालाई थाहा पाउन तपाईँले ब्रेकपछिसम्म कुर्नुपर्छ। हामी विशेष अतिथिको साथमा मिठो संवाद लिएर आउँछौँ, त्यसअघि लिन्छौँ छोटो कमर्सियल ब्रेक।